हेलो साथीहरू, म चाहिँ आज गार्डनिङको भिडियो अपलोड गर्नको लागि भिडियो बनाउँदैछु। धेरै भयो मैले गार्डनिङको भिडियो चाहिँ नहालेको, अनि आज चाहिँ म यो गार्डनिङको भिडियो लिएर हजुरसँग आएको छु। कृपया हेरेर प्रतिक्रिया गर्नुहोला, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमी कमजोरी भएमा पनि सुझाव दिनुहोला भन्दै मैले चाहिँ मेरो ब्लग चाहिँ स्टार्ट गरेको छु। सबैजनालाई नमस्ते। म चाहिँ आज के गर्दैछु भने नि, आज चाहिँ म प्रिमुला फ्लावरको चाहिँ म रिपोर्टिङ गर्नलाई यो पटिङ मिक्स तयार गर्दैछु। यो पटिङ मिक्समा चाहिँ मैले के के हालेको छु भन्दाखेरि 25% पत्ता पत्कर मल, अनि 25% अनि गार्डनिङ सोइल, गार्डनको लागि आवश्यक पर्ने माटो, अनि त्यसपछि 25% भनेको चाहिँ मैले बालुवा हालेको छु। अनि 25% चाहिँ मैले के हालेको छु भन्दाखेरि चाहिँ 25% भन्दा पनि 15% जति चाहिँ मैले यसमा कोकोपिट हालेको छु। अनि 10% जति चाहिँ मैले अनि यो मलहरू हालेको छु। अनि थोरै मैले 1-2 मुठी जति यति माटोको लागि मैले चाहिँ ऊ हालेको छु, किराहरू नलागोस्, बिरुवाहरू नकुयोस् भनेर चाहिँ निमखरी पनि हालेको छु। अनि त्यसपछि मैले थोरै थोरै 5% जति नै मैले चाहिँ यसमा ऊ पनि हालेको छु। यो सेतो सेतो के हो भन्दाखेरि यो चाहिँ पर्लाइट पनि हालेको छु, जसले गर्दा चाहिँ ओभर वाटरिङ भयो भने चाहिँ यो ओभर वाटरिङबाट बचाउनुको लागि यो पर्लाइटले काम गर्छ। यो पर्लाइटले चाहिँ अनावश्यक वाटरलाई चाहिँ सोसेर एब्जर्ब गरेर राख्ने गर्छ। त्यसैले मैले यो प्रयोग गरेको छु है त। म कसरी गर्छु कसरी म रिपोर्टिङ गर्छु म हजुरहरूलाई क्रमशः रूपले म देखाउने छु, हेर्दै गर्नुहोला है त। मैले पटिङ मिक्समा चाहिँ गाईको गोबर पचेको पनि हालेको छु। अनि थोरै मैले के हालेँ भन्दाखेरि अहिले हड्डीको मल पनि हालेको छु, बोनमिल, जसले गर्दा चाहिँ फुलहरू चाहिँ छिटै फुल्नलाई मद्दत गर्छ। यो प्रिमुला फुलको लागि चाहिँ मैले यत्रो पट तयार गरेको छु। धेरै ठुलो बिरुवा हुँदैन, ठिक्कको हुन्छ। त्यसैले मैले यो पट पनि यत्रो युज गरेको छु। यो कति इन्चको त्यो चाहिँ मलाई थाहा भएन, जस यत्रो पटको युज गर्दैछु है त म। अनि नि साथीहरू, मैले चाहिँ यो पटको मुनि एकदमै ठुलो ठुलो यो प्वाल हुन्छ नि त, अनि त्यहाँबाट चाहिँ यो मल चाहिँ माटो चाहिँ बाहिर ननिस्कोस् भन्नको लागि मैले चाहिँ यो हुन्छ नि यस्तो खालके झोलालाई चाहिँ काटेर तल राख्दैछु, जसले गर्दा चाहिँ त्यो माटोहरू चाहिँ बगेर नजाओस् भनेर हो। अनि यहाँबाट चाहिँ पानी पनि निस्किन्छ नि त, ओभर वाटरिङ भएको पानी मात्रै, अनि मल चाहिँ माटोहरू चाहिँ बगेर जाँदैन। त्यही भएर चाहिँ मैले यसको टुक्रा टुक्रा पारेर चाहिँ म यसको मुनि हाल्दै मैले यसरी यो ब्यागलाई चाहिँ काटेर यस्तो बनाएको छु। अब यसलाई चाहिँ म यो प्रत्येक गमलामा चाहिँ यसरी राखिदिन्छु अनि माटो फिल गर्छु। यसरी प्रत्येक गमलामा चाहिँ यसरी राख्यो भने चाहिँ माटो बग्दैन। ल, यसरी मैले चाहिँ सबै गमलामा चाहिँ यसरी मैले यो लगाइसकेँ। अनि यो ठिक्क मैले 8वटै मेरो पटहरू छ, 8वटै मैले बनाएछु। नगनिकन बनाउँदा पनि ठिकै भएछ। अनि साथीहरू, मेरो चाहिँ यहाँ भिडियो सुट गर्ने कोही पनि छैन, अनि स्ट्यान्ड पनि नभएकोले मैले एक हातले भिडियो सुट गर्दैछु, यो भिडियो बनाउँदैछु है त। अनि बिचबिचमा म गर्दैछु। अब म यसरी पटिङ मिक्सलाई चाहिँ यसरी हाल्दैछु, यत्तिको हाल्छु। अनि यो पछि यो पत्ताहरू गल्दै गएपछि तल तल जान्छ नि त, त्यही भएर म यति चाहिँ हाल्छु अहिलेलाई। ल, मैले चाहिँ सम्पूर्ण गमलाहरूमा चाहिँ यसरी पटिङ मिक्स फिल गरिसकेँ। अब चाहिँ म यसरी यो चाहिँ उखालेको छु मैले। अब यसलाई चाहिँ म यस्तो प्वाल गरेर यतिको गरेर यसरी रोप्ने हो। ल यसरी चाहिँ मैले यो प्रिमुला चाहिँ सबै गमलामा रोपिसकेँ। अनि गमलामा नअटेको चाहिँ मैले यति पोलीमा पनि रोपेको छु। अनि यो रोपिसकेपछि मैले पानी पनि हालिसकेँ र यसलाई अब म अलि शीतल ठाउँमा केही दिनको लागि राख्नेछु। र यो केही दिनपछि चाहिँ म फेरि घाम लाग्ने ठाउँमा राख्नेछु। घाम लाग्ने ठाउँमा राखेपछि चाहिँ यो फुल्न कोपिला हाल्न सुरु गर्छ। अनि त्यसपछि फुल्न जब जब सुरु गर्छ तब फुलेर फक्रिन थालेपछि चाहिँ यसलाई चाहिँ धेरै घाममा चाहिँ राख्नु हुँदैन। एक टाइमको घाम आउने ठाउँमा राख्नुपर्ने हुन्छ। बिहानको घाम आउने ठाउँमा भए पनि बेलुकाको घाम आउने ठाउँमा भए पनि राख्नुपर्ने हुन्छ। पुरै दिनभरि घाम लाग्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। अनि त्यसो गर्यो भने चाहिँ यो छिटै मर्ने सुक्ने हुन्छ। अनि हामीले एक टाइमको घाम लाग्ने ठाउँमा शीतल ठाउँमा राख्यो भने चाहिँ यसको फुल धेरै समयसम्म रहन्छ। ल साथीहरू, मैले आज यति नै भिडियो गर्न चाहेँ। मैले प्रिमुलाको रिपोर्टिङ के कसरी गर्ने भनेर चाहिँ यो सानो भिडियो बनाएको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला, अनि सुझाव दिनु पर्यो भने चाहिँ कमेन्टमा छोड्नुहोला भन्दै चाहिँ म आजको भिडियो यहीँ अन्त्य भएको जानकारी गराउँदै आजलाई bye bye, happy gardening, see you next video.